नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, सार्वजनिक चासोको एउटा विषयमा केही समयदेखि हामी निरन्तर निगरानी गरिरहेका छौँ। यस्तो संस्था जुन संस्था देशको गौरवसँग अनि प्रतिष्ठासँग जोडिएको छ। हामी कुरा गर्दैछौँ हाम्रो राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको। आवरणमा हेर्दा पछिल्लो समय निगमले नयाँ विमान थपेको छ, तर निगमभित्रको व्यवस्थापन हेर्दा अधोगतिकै सङ्केत मात्रै मिलिरहेको छ। विमान खरिद प्रक्रियाका सुरुवाती दिनहरूबाटै हामीले अनियमितताबारे प्रश्नहरू उठाइरहेका छौँ। हामीले उठाएको मुद्दा राष्ट्रिय बहसको विषय बनिरहँदा सरकारले निगमको कार्यकारी अध्यक्षका रूपमा मदन खरेललाई नियुक्त गर्यो। त्यसपछि के भयो त 6.5 अर्बको यो घोटालाको प्रकरणमा र यो गम्भीर विषयको अनुसन्धान कहाँ पुग्यो? आज हामी यही विषयको फलोअप गर्नेछौँ। हामीले जति जति यसको फलोअप गरिरहेका छौँ, कुनै न कुनै नयाँ तथ्य पनि सार्वजनिक भइरहेका छन्। सुरुमा यो हेरौँ।
नेपाल वायु सेवा निगमले सरकारको जमानीमा ऋण काटेर ल्याएका दुईवटा एयरबसका वाइड बडी जहाजको खरिदमा 6.5 अर्ब भन्दा बढीको अनियमितता भएको खबर खरिद प्रक्रियादेखि नै हामीले उठाउँदै आएका छौँ। झन्डै 2 वर्षदेखि हामीले यससँग जोडिएका आशंका र प्रश्नहरू तथ्यगत रूपमा प्रस्तुत गरिरहेका छौँ र जबसम्म वाइड बडी काण्डले उठाएका प्रश्नहरूको जवाफ आउँदैन या दोषीहरूलाई कानुनी दायरामा ल्याइन्न, त्यति बेलासम्म हामी निरन्तर उठाइरहनेछौँ यो विषय। फेरि वाइड बडी घोटालाका केही नयाँ तथ्यहरू फेला पारेका छौँ हामीले। झन्डै 24 अर्ब रुपैयाँमा खरिद गरिएको एयरबस 330 243 को बिल अफ सेल, विक्रेताले क्रेतालाई दिने बिक्रीको प्रमाण पूर्जा नै नक्कली भेटिएको छ। यो प्रमाण पूर्जामा विक्रेता कम्पनी आयरल्यान्डको हाई फ्लाई एक्स र क्रेता कम्पनी नेपाल वायु सेवा निगम दुवै कम्पनीको छाप छैन। दुवै संस्थाका प्रतिनिधिहरूको नाम कम्प्युटर टाइप पनि गरिएको छैन, हातैले लेखिएको छ। एयरबसले आफ्ना जहाज बिक्री गरेपछि क्रेतालाई बिल अर्थात् प्रमाण पूर्जा दिने गर्दछ, जसमा बिक्री गरिएको जहाजको उत्पादन सिरियल नम्बर, इन्जिनको सिरियल नम्बर, जहाजको सिरिज नम्बर स्पष्ट उल्लेख गरिएको हुन्छ। यस्तो जहाज जसले किन्यो उसको नाममा नामसारी हुँदै जान्छ। निगमले उभ्याएको विवादास्पद विक्रेता हाई फ्लाई एक्स आयरल्यान्डले सो जहाज आफूले किनेर निगमलाई बेचेको भए सो प्रमाण पूर्जा पनि निगमलाई हस्तान्तरण गर्नुपर्थ्यो। तर जहाज आयो, प्रमाण पूर्जा आएन। यी दुई जहाजको स्वामित्व अरू कसैमा छ कि निगमको? प्रश्न यहाँ पनि उठेको छ। निगमले कमिसनका लागि उभ्याएको हाई फ्लाई एक्स आयरल्यान्डको हैसियत नयाँ जहाज अर्डर गरी किन्ने स्तरको नभएकाले एयरबसले पत्याएन कि हाई फ्लाई एरोज पोर्चुगलले अर्डर गरेकाले एयरबसले बिक्री प्रमाण पूर्जा उसैलाई दियो। कमिसन, मूल्यान्तर र अधिकतम उडान भार घटाउँदै जहाजै फेरेर आर्थिक चलखेल गरिएको स्पष्ट छ। नत्र वाइड बडी खरिदको अवैधानिक कन्सोर्टियमका AAR International Inc, Hi Fly Aeros Portugal र जर्मन एभिएसन क्यापिटल GmbH र हाई फ्लाई एक्स आयरल्यान्ड, जसको नाम एयरबसले यी जहाज बिक्री गरेको भए पनि निगमले जहाज प्राप्ति गरेपछि सो प्रमाण पूर्जा स्वतः निगमको स्वामित्वमा आउनुपर्ने थियो। अर्कोतर्फ जहाजको अधिकतम उडान भारमा पनि छल गरियो। निगम व्यवस्थापनले मूल्याङ्कन समितिको प्रतिवेदन आएपछि AAR international इन्कलाई विक्रेता बनाएर 26 जनवरी 2017 गरेका एयरबसका दुईवटा 330-200 जहाजको बिक्री सम्बन्धी समझदारी पत्र हाई फ्लाई एक्स आयरल्यान्डलाई विक्रेता बनाएर 7 अप्रिल 2017 जहाज खरिद बिक्री सम्झौताका सबै कागजातमा जहाजको अधिकतम उडान भार 230 मेट्रिक टन हुने उल्लेख गर्यो। तर यथार्थ के थियो भने एयरबसले नोभेम्बर 2012 देखि 242 मेट्रिक टन क्षमताका 330-200 को जहाज उत्पादन थालेको थियो। यसले 2015 नै युरोपेली उड्डयन सुरक्षा निकाय EASA को प्रमाणपत्र पाइसकेको थियो। निगमलाई जहाज दिन प्रस्ताव गर्ने कम्पनीले अर्डर गर्दैमा लामो समय, खर्च र विविध परीक्षणपछि पुरस्कृत भइसकेको मोडलबाट एयरबस पछाडि फर्कन सम्भव थिएन। त्यसैले निगम र आपूर्तिकर्ताहरूको नक्कली झुन्ड टेन्डरमा प्रमाण गरिए भन्दा फरक प्रकृतिको अधिकतम उडान भार 230 मेट्रिक टन क्षमता भएको जहाज अर्डर गर्न पुग्यो, जुन उत्पादक एयरबसले 330-243 सिरिजको जहाजसँग मिल्दोजुल्दो पायो र सोही अनुरूप निर्माण गरिदियो। निगमले 26 सेप्टेम्बर 2016मा वाइड बडी खरिदको RFP tender प्रकाशित गर्दा रोल्स रोयस 772B सिरिजका इन्जिन जडित एयरबसका वाइड बडीका दुईवटा 330-200 जेट आपूर्ति गर्न प्रस्ताव माग गरेको थियो। सो प्रस्तावमा सहभागी प्रस्तावदाता मध्ये AAR international ink अमेरिकाले अधिकतम उडान भार 242 मेट्रिक टन भएको एयरबस 330-200 जहाज प्रति विमान 104.8 मिलियन अमेरिकन डलर सन् 2016 को आधार मूल्यमा उपलब्ध गराउने प्रस्ताव गरेको थियो। सो टेन्डरमा सहभागी 10वटा कम्पनीको प्रस्ताव मूल्याङ्कन गर्न निगमका प्राविधिक तर्फका नायब महाप्रबन्धक रमेश बहादुर शाहको संयोजकत्वमा गठित 11 सदस्य समितिले 330-200 सिरिजको वाइड बडीको जहाजको मूल्य सन् 2016मा 88.10 मिलियन डलर पर्ने र त्यसमा 2.76% वार्षिक मूल्य वृद्धि लगाउन सकिने तथ्यसहितको प्रतिवेदन दिएको थियो। जसअनुसार सो जहाज सन् 2018 भित्र 93.07 मिलियन डलरमा लिन सकिने सम्भावना थियो, तर निगमले अहिले 330-243 को जहाजलाई प्रति जहाज 108.2 मिलियन डलर तिरेको छ। मूल्याङ्कन समितिको रिपोर्ट हात परेपछि निगमको तात्कालीन व्यवस्थापनले ठूलो बदमासी गरेको देखिन्छ। सो मूल्याङ्कनमा सबै प्रस्तावकका जहाजको प्रकार र प्रस्तावित मूल्य खुलेपछि व्यवस्थापनले 330 सिरिजका वाइड बडीमा अधिकतम उडान भार घटाएर त्यसको मार्जिन रकममा चलखेल गर्ने चलाकी गरेको देखिन्छ। यसपछि नै निगम व्यवस्थापनले एयरबससँग पत्रचार गरी अधिकतम उडान भार घटाउँदा के हुन्छ भनेर सोधनी गरेको र एयरबसले निगमले प्रस्तावित गरेका नयाँ गन्तव्य मध्ये अस्ट्रेलिया बाहेकका गन्तव्यका लागि 230 मेट्रिक टन उडान भार भएको जहाजले पनि भ्याउने सल्लाह दिएको देखिन्छ। जबकि यसरी उडान भार घटाउँदा प्रति मेट्रिक टन 3,50,000 डलरका दरले प्रति विमान 42 लाख डलरका दरले दुई विमानबाट 84 लाख अमेरिकी डलर, जुन निगमले अन्तिम किस्ता बुझाएको समयको विनिमय दरमा 91 करोड जति हुन आउँछ।
हो, अर्बौंको चलखेल भएको छ र राष्ट्रिय ढुकुटीको ब्रह्मलुट मचाउने काम भएको छ यो प्रकरणमा। यद्यपि हामीले उठाएका प्रश्नले राष्ट्रिय बहसको स्वरूप पाएको छ र आम नागरिकदेखि जनप्रतिनिधिसम्मले जवाब खोजिरहेका छन्। त्यसो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि यसबारे अनुसन्धान थालेको थियो। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, नेपाल वायु सेवा निगमले पछिल्लो पटक भित्राएको वाइड बडी र त्यससँग जोडिएका अनियमितता, खरिद प्रक्रियाको गलत बाटोदेखि सिरियल नम्बर नै अर्कै भएको विमान ल्याइएको होस् या उडान भार क्षमता नै कम भएको विमान ल्याइएको यथार्थ होस् या आवश्यक व्यवस्थापकीय तयारी नभएको कुरा नै किन नहोस्, हरेक विषयमा प्रश्न उठाइरहेका छौँ हामी। हामीले मात्रै पनि होइन, आम नागरिकले चासोको विषय बनाइरहेका छन् यसलाई। निगमका प्रबन्ध निर्देशकदेखि विभागीय मन्त्रीसम्मको नियतमा प्रश्न उठिरहेका बेला संसदको सार्वजनिक लेखा समितिले पनि यसतर्फ चासो दिएको छ। नेपाल वायु सेवा निगमले भित्राएको दुईवटा वाइड बडी जहाज खरिदमा भएको अनियमितताबारे संसदको सार्वजनिक लेखा समितिले पनि छानबिन गर्ने भएको छ। समितिको केही दिन अघि बसेको बैठकले वाइड बडी जहाज खरिद सम्बन्धी कागजात मगाउने निर्णय गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पत्र पठाएको थियो। सोही पत्रका आधारमा पर्यटन मन्त्रालयले पठाएको कागजात यसअघिको बैठकमा समितिका सदस्यहरूलाई बाँडिएको थियो। ती कागजात अध्ययन गरेपछि वायु सेवा निगमको वाइड बडी खरिदमा अनियमितता भएको आशंका गरेको छ समितिले।
मूलत यो महालेखा परीक्षकको वार्षिक प्रतिवेदन जुन त्यसमा यो बेरुजु उल्लेख गरिएको छ वाइड बडी खरिद सम्बन्धी, र त्यसमा दुईटा विषय उठाइएका छन्। एउटा प्रक्रियामा त्रुटि छ, अर्को मूल्यमा विश्वसनीय भएन भनेर। समितिमा यो विषय प्रवेश गरिसकेको छ। महालेखा परीक्षकसँग स्वयंले पनि यस विषयमा प्रकाश पारिसक्नु भएको छ, प्रतिवेदनमा उल्लेख छ, संसदमा उठेको थियो। त्यसकारणले अब यस विषयमा थप छानबिन गर्नको लागि हामीले केही कागजातहरू मन्त्रालय मार्फत नेपाल वायु सेवा निगमबाट झिकाएका पनि छौँ, तर त्यो अधुरो छ, त्यो सेलेक्टेड डकुमेन्ट मात्रै आएको छ। अब प्राथमिक पहिलो हेर्दा प्राइमा फेसी भनौँ, अब हेर्दाखेरि यसमा अझ गहन छानबिन गर्न जरुरी मैले चाहिँ देख्छु, किनभने जुन ढङ्गको tender document request for proposal बनाइयो र जुन ढङ्गले क्रियाकलापहरू अगाडि बढे र जुन ढङ्गले जहाज आइपुग्यो, त्यसका बीचका जुन अन्तरहरू अन्तर्विरोधहरू छन् त्यो छानबिनका विषयहरू बन्न सक्छन् र बन्नु पर्दछ। मलाई के लाग्छ भने सार्वजनिक लेखा समिति यसलाई गहनतापूर्वक गम्भीरतापूर्वक एउटा उपसमिति बनाएर नै पछि यसको छानबिन गर्न उचित ठान्ला।
लेखा समितिको हाम्रो पहिलो बैठक हुँदाखेरि नै लेखा समितिले वाइड बडीको चर्चा निकै बजारमा आएको हुनाले हामीले महालेखा परीक्षकसित अस्ति कुराकानी गर्दा उहाँले सबै कुरा डिटेलमा भन्नुभएको छ। अनियमितता भएको कुरा पनि उहाँले देखाउनु भएको छ।
दुईवटा वाइड बडी खरिद गर्दा भएको कमजोरीमा थप छानबिन गर्न र निष्कर्षमा पुर्याउनकै लागि लेखा समितिले थप कागजात पनि पर्यटन मन्त्रालय मार्फत वायु सेवा निगमसँग मागेको छ। अहिलेसम्मको अध्ययनले वाइड बडी खरिदमा भ्रष्टाचार भएको दावी गर्दै यसका दोषी जो कोही भए त्यसलाई कारबाहीका लागि समितिले सिफारिस गर्ने समितिका सदस्यहरू बताउँछन्।
जे जति डकुमेन्टहरू आएका छन् र सबभन्दा महत्त्वपूर्ण पक्ष मैले फेरि जोड दिएर भन्दैछु, स्वयं महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा यो विषयवस्तु परिसकेको छ र उसले दुईटा विषय उठाएको छ, एउटा प्रक्रियामा त्रुटि छ, अर्को मूल्यमा चाहिँ विश्वसनीयता छैन भनेर। त्यो बाहेक अब टेक्निकली डिटेलमा जाने हो भनेपछि पहिलो रिक्वेस्ट फर प्रपोजल एउटा मागियो, 1000 घन्टा नै पहिले त यहाँ प्रश्न के हुन्छ भने 1000 घन्टा चलेको जहाज, वाइड बडी जहाज के आधारमा निष्कर्षमा पुगियो, त्यसको के हो, त्यसको चाहिँ एक्सपर्टहरू को को हुन्? तिनले अब नेपालमा 1000 के नयाँ एकदमै जहाज हामीले कम्पनीबाट जुन नेरो बडी मगाइयो त्यो त एयरबसबाट नै मगाएको हो नि, खरिद गरेको हो सरकारले। तर यसमा 1000 घन्टा थप्नुपर्ने कारण कहाँबाट आइलग्यो? त्यो के हो भने त्यो नियमावलीलाई छल्नको लागि हो त्यो गरेको काम। किनभने डाइरेक्ट जुन उत्पादकबाट लिनुपर्छ त्यसलाई 1000 घन्टा राखिदिएपछि के हुन्छ भने अरूबाट पनि लिन मिल्छ भने त्यो गराउन खोज्या मात्रै भने त्यसको नियत जुन छ त्यो आफैमा सफा छैन।
100% सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै पद बहाल गर्दाखेरि उहाँले भन्नुभएको छ, यो देश यो राष्ट्र भ्रष्टाचार मुक्त हामी बनाउँछौँ भनेर उहाँले प्रतिबद्धता जुन जाहेर गर्नुभएको छ, त्यही अनुरूप उहाँको साथमा म पनि त्यही पार्टीको एउटा सदस्य भएको हैसियतले म पनि त्यसमा साथ दिन तयार छु, साथ दिनेछौँ र गलत भएकालाई जोसुकै भए पनि कारबाही प्रक्रिया अगाडि बढ्छ, त्यो समितिले गर्छ।
वायु सेवा निगमले वाइड बडीमा कुन जहाज किनेको, कतिमा किनेको, निर्माता कम्पनी मार्फत नकिनेर किन एजेन्ट खडा गरेको, एजेन्टमा पनि नक्कली खडा गरिएको भन्ने जस्ता प्रश्नहरू उठेका छन्। यति मात्रै होइन, निगमसँग टेन्डर पार्ने एउटा, सम्झौता गर्ने अर्को, अनि जहाज बेच्ने अर्कै गरेर फरक फरक कम्पनी देखाइएको छ। निगमले जहाज किनेको कम्पनी नै नक्कली साबित भइसकेको छ। त्यसैले 24 अर्ब रुपैयाँमा खरिद गरिएका दुईवटा वाइड बडीमा भएको अनियमिततालाई छर्लङ्ग पार्ने गरी अनुसन्धान हुनुपर्ने आवाज लेखा समितिकै सदस्यहरूले उठाइरहेका छन्। विमान खरिद प्रक्रियामा जुन तहको अनियमितता भएको छ त्यसको जालो चिर्न त्यति सहज नहोला। यद्यपि इमान्दारिताका साथ यथार्थ खोज्ने प्रयास गर्ने हो भने कति पनि गाह्रो छैन। निगममा नयाँ कार्यकारी अध्यक्षका रूपमा मदन खरेललाई नियुक्त गर्दै गर्दा आम नागरिक केही अपेक्षा गरिरहेका थिए, तर यो घोटालामा अपेक्षा अनुरूपको व्यवहार देखिएको छैन। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, नेपाल वायु सेवा निगमले नयाँ विमान खरिद गर्दा भएको अनियमितता र निगम व्यवस्थापन भित्रको दुर्दशा निकै ननिको लाग्ने खालको छ। 6.5 अर्ब रुपैयाँ घोटाला भएको आशंका र त्योभन्दा बढी दीर्घकालीन घाटा पुग्ने व्यवस्थापन आवरणमा देखाउन सुधार थालिएको भनिएको छ, तर वास्तविकता अर्कै छ।
कतिपय मानिसलाई निगमको यो आलोचना गर्दा यसो नगरेको भए हुन्थ्यो भन्ने लाग्न सक्छ, तर भित्री यथार्थ थाहा पाएपछि त्यसो भन्नेहरू पनि जिब्रो टोक्न बाध्य हुन्छन्। विमान खरिद गर्दा भएको भ्रष्टाचार मात्रै होइन, त्यससँग जोडिएका कैयौँ व्यवस्थापनको पाटोले राष्ट्रिय ध्वजावाहकको खिल्ली उडाइरहेको छ।
एटलिस्ट यो जहाज अहिले 20 घन्टा 22 घन्टा हुनुपर्छ, 24 घन्टामा।
हो, विज्ञ तथा क्याप्टेन शिशिर शर्माले भने जस्तै यति बेला दुईवटै वाइड बडी जहाज दैनिक 20 देखि 22 घण्टासम्म उड्नुपर्ने थियो। तर दुर्भाग्य यस्तो छ कि वाइड बडी जहाज दैनिक 20 देखि 22 घण्टासम्म उड्ने होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कुरेर बसेका छन्, त्यो पनि गएको करिब 4 महिनादेखि।
यस्तो ब्रान्ड न्यू जहाज ल्याउँदाखेरि पनि खै त जहाज त सबै घाम त पाएर राखेका छन् त, उडाउनै सकेका छैनन्। भनेपछि जहाज यसरी राख्नु, अन्डर युटिलाइज गर्नु त यो चाहिँ मेरो विचारमा चाहिँ यो चाहिँ एयरलाइन्सलाई दुर्भाग्य हो। यो चाहिँ सुनर र लेटर यही हिसाबले चल्ने भने 1-1.5 वर्षभन्दा यो अगाडि जाला जस्तो लाग्दैन मलाई।
यसरी उडान भार अर्थात् म्याक्सिमम टेकअप वेट कम गरेर अहिले ल्याइएको दुईवटै वाइड बडी जहाज कुनै पनि हालतमा अस्ट्रेलिया लगायतका लामो दूरीका गन्तव्यमा जान सक्दैनन्।
12 टन त्यो हुने बित्तिकै यो जहाज अस्ट्रेलिया उड्न सक्दैन, एयरबसले पनि भनिसक्यो। भने यस्तो हचुवा तालमा जहाज ल्याउने, डेस्टिनेसन एउटा सोच्ने, ल्याउँदाखेरिमा चाहिँ म्याक्सिमम टेकअप वेटै घटाएर 12 टन भने त 12 टन फ्युल उसले बोक्न सक्दैन। 12 टन फ्युल भने उता talking about almost like 4-4.5 hours flight, उसले रिड्युस गर्नु पऱ्यो, घटाउनु पऱ्यो। लङ रेन्ज कहाँ जाने त अब यो जहाज? ब्याङ्कक र जापानसम्म जान सक्ला, त्योभन्दा टाढा जान यहाँबाट डाइरेक्ट लन्डन जान सक्दैन। यहाँ दुबई त गरिरहेको थियो, त्यो गरिरहेको छ। वाइड बडी ल्याउनु यत्रो पैसा हालेर 3-3 भनौँ 3 टाइम्स मोर देन न्यारो बडीको प्राइस हो नि त,
उनको यो जवाफपछि उनीसँग हामीले जहाजको बारेमा केही प्राविधिक कुराको बारेमा जान्ने प्रयास गर्यौं।
कुनै पनि हाल्न सक्दैन, अब डाइरेक्ट सक्दैन। अब तपाईँ यहाँ टचडाउन गर्दै जाने, ब्याङ्कक जाने, त्यहाँबाट सिङ्गापुर जाने, कता कता गएर जाने भने त अर्कै, त्यो त 320 पनि जान सक्छ, 320 पनि जान सक्छ, अहिले अमेरिका पनि जान सक्छ 320। तर त्यो कन्सेप्टले जहाज मान्छे प्यासेन्जर त उड्दैन नि। जहाज त कसरी बनाइया हुन्छ, तपाईँको जहाजको कुन सेक्टर उडाउने त्यो तपाईँले कन्फर्म गरेर जहाज किन्ने हो कि। जहाज किनेर ल्याएर कस्तो एउटा उखान छ नि त, जुत्ता किन्ने मान्छेले आफ्नो साइजको अनुसार जुत्ता किन्नु पऱ्यो नि त। जुत्ता किनेर ल्याएर त्यसमा जबरजस्ती के हुन्छ, तपाईँलाई दुख्छ, जुत्ता लाउनु सक्नुहुन्न, अल्टिमेट त्यो जुत्ता फाल्नुपर्छ। यो यसरी हचुवा तालले मैले एउटा इक्जाम्पल दिएको जुत्ताको, होइन, वेयर you तपाईँको त्यहाँको स्टडी गर्नु पऱ्यो, तपाईँ कहाँ उड्ने हो, त्यसको मार्केटिङ सबै हेर्न पऱ्यो, त्यसपछि अनि जहाज किनेर ल्याउनु, ल यो रेन्जलाई अनि उसले भन्नु पऱ्यो उसलाई। अब एयरबस किन्ने भने एयरबसलाई भन्नु पऱ्यो मेरो डेस्टिनेसन यो हो, म यहाँ जाँदैछु, यसको लागि मैले कुन जहाज भाइबल हुन्छ त, उनीहरूले एडभाइस गर्छ तपाईँलाई त। त्यस्तो केही पनि गरेर देखिनँ।
भनेपछि प्राविधिक रूपमा पनि यो जहाज
यो त्यो धेरै त्रुटि भएको छ, त्रुटि भएको छ। म त किनभने अब 12-12 टन तपाईँको चाहिँ टेन्डर माग्दाखेरि चाहिँ एउटा माग्ने, जहाज ल्याउँदाखेरि अर्को ल्याउने, अनि वाइड बडीको कन्सेप्ट पनि ल्याउने, डेस्टिनेसन त्यहाँसम्म तोक्ने, अनि उड्न नसक्ने कहीँ पनि।
घाम तपाउनु बाहेक काम छैन
काम त छ तपाईँको, सर्ट सेक्टर गराउने, सर्ट सेक्टर गराउने अपरेटिङ कस्ट बढ्छ, अपरेटिङ कस्ट बढेपछि अल्टिमेटली एयरलाइन्सले यो जहाज कि बेच्नुपर्छ, अरू उपाय के छ त?
कि टाट पल्टिन्छ।
टाटपल्टी पनि देखिन्छ, किनभने यो बेच्ने भन्ने बित्तिकै त्यसको त प्राइस त धेरै नै घटेर जान्छ। अनि त्यसको आँट कसले गर्ने, ब्रान्ड न्यू जहाज कसरी बेच्न सक्ने? एउटा पैसामा ल्याउने, अर्को पैसामा धेरै घटाएर बेच्ने भनेपछि त कि यसलाई लिज कुनै एयरलाइन्सले दिनु पऱ्यो, त्यो पनि गर्न सक्दैन।
एएआरले अहिले प्रस्तावित गरेको जहाजको कार्गो, यात्रु तथा इन्धन बिनाको तौल ओपन एम्प्टी वेट 1,16,732 केजी, उत्पादकको रित्तो जहाजको तौल 1,06,415 केजी, अधिकतम उडान भार 2,42,000 केजी, अधिकतम अवतरण भार 1,82,000 केजी, इन्धन बिनाको अधिकतम तौल 1,66,000 केजी र इन्धन सहितको भुक्तानी भार पे लोड 1,25,268 केजी भएको जहाज प्रस्तावित थियो। यो प्रस्तावित एयरबसको 330-200 सिरिजका जहाजको स्पेसिफिकेसनसँग ठ्याक्कै मिल्छ। एयरबसले सन् 1993 को जनवरी 1 मा जारी गरेको र 2000 18 को जुलाई 1मा पछिल्लो पटक संशोधन गरेको Airbus A330 aircraft characteristic airport and management planning एसीमा उल्लेख भए अनुसार एयरबस 330-200 को वेट भेरिएन्ट 081 र 0828 समान प्रकृतिका छन्, जसमा अधिकतम ट्याक्सी वेट 2,42,900 केजी, अधिकतम उडान भार 2,42,000 केजी, अधिकतम अवतरण भार 1,82,000 केजी र म्याक्सिमम जिरो फ्युल वेट 1,66,000 केजी रहेको छ। इन्धन क्षमता 1,49,090 लिटर हुन्छ। यी जहाजहरू 12,500 मिटरको उचाइमा 871 किलोमिटर प्रति घण्टाको दरले उड्न सक्छन्। एयरबस 330-200मा 247देखि 406 जनासम्म बस्न सक्छन्। Airbus A330 aircraft characteristic airport and management planning एसीमा उल्लेख भए अनुसार एयरबस 330-243मा पनि विविधता छ, तर खरिद प्रक्रियामा संलग्नहरूले प्रति टन 3,50,000 रुपैयाँ अनियमितता गरेको आशंका छ।
यसमा सिरिज, जहाजको सिरिज भन्ने तोक्ने त्यही हो कि तपाईँको एज टेकअप वेट किन बढाइन्छ भन्दाखेरिमा तपाईँको चाहिँ त्यो फ्युलको लागि हो। फ्युल तपाईँको त्यो डेस्टिनेसन त्यो त्यतिसम्म टाढा नजाने हो भने तपाईँले कार्गो बोक्न सक्नुहुन्छ। दुईवटा कुरा हुन्छ कि जहाजमा, एउटा ल्यान्डिङ वेट, एउटा टेकअप वेट। तपाईँले यहाँबाट तपाईँ फर इक्जाम्पल तपाईँको चाहिँ यहाँबाट दिल्ली उडाउनु भयो, दिल्ली उडाउँदाखेरि पनि तपाईँले चाहिँ त्यो ल्यान्डिङ वेटलाई चाहिँ विचार गरेर नै उडाउनु पर्ने हुन्छ। त्यो ल्यान्डिङ वेट पनि तपाईँ एक्सिड गर्न पाउनुहुन्न। कुरा बुझ्नु मैले? यहाँबाट त्यो जहाज दिल्ली पनि उड्न सक्छ, उड्न त, तर धेरै रेस्ट्रिक्सन आउँछ उसलाई बिचरा, किनभने त्यो जहाज त्यो सेक्टरलाई ल्याएकै होइन। यो सेक्टर त कस्तो पनि तपाईँले जहाज लङ डिस्टेन्समा उडाउने भने तपाईँले त्यो जहाजलाई हल्का गराउने भने केबाट? फ्युल बर्न गरेर मात्रै हो। तपाईँको चाहिँ अस्ट्रेलिया पुग्दाखेरिमा करिब करिब त्यसले चाहिँ मेरो विचारमा एप्रोक्सिमेटली, मलाई एक्ज्याक्ट त मैले भन्न सक्दैन, 50-60 टन फ्युल बर्न अफ गर्छ, बुझ्नु भएन? 50-60 टन त्यसले चाहिँ वेट घटाएर अनि ल्यान्ड गर्ने हो। त्यो क्यालकुलेसन कसले गर्छ भने यहाँबाट टेकअप गर्न यति फ्युल बर्न अफ हुन्छ, त्यहाँ पुग्दाखेरिमा ल्यान्डिङ वेट यति आउँछ, ल्यान्डिङ वेट एक्सिड गर्न मिल्दैन। अनि त्यो क्यालकुलेसनमा जहाजहरू उठ्छन्। भनेपछि टेकअप र ल्यान्डिङ वेटलाई त्यो म्याक्सिमम् हामीले चाहिँ प्रायोरिटीमा राख्ने त्यही हो। र अब तपाईँले चाहिँ यो वेट घटाउने बित्तिकै तपाईँले चाहिँ सर्ट सेक्टर उडाउन लाग्नुभयो भने पनि के भयो त, त्यसलाई तपाईँले कार्गो हाल्न सक्नु भएन, त्यहाँ पनि घाटै लाग्यो। भने लङ रेन्जमा त यसले त अरबौँ रुपियाँको कुरा आउँछ, 20, 25, 30 वर्षको कुरामा त यसले अरबौँ रुपियाँको खेल मतलब घाटाको स्थिति आउन सक्छ। यो चाहिँ जब हाम्रो टेकअप वेट घटाएर 12 टनको यो खेलले अथवा खेल भनौँ जे भनौँ अथवा गल्ती भनौँ, यसले चाहिँ एयरलाइनलाई ठुलो नै घाटा लाग्छ।
यसमध्ये 230 मेट्रिक टन अधिकतम उडान भार भएका जहाजहरूको अधिकतम ट्याक्सी भार 2,30,900 केजी, अधिकतम अवतरण भार 180देखि 182 मेट्रिक टन, अधिकतम इन्धन रहित भार 168 मेट्रिक टन रहेको छ। यसको मतलब विमान खरिदमा भएको अनियमितताका सबै पाटाहरू छर्लङ्ग छन् र पनि यसबारे आवश्यक अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउने काममा अलमल भइरहेको छ, जसको जवाबदेही निगमका नयाँ कार्यकारी अध्यक्षदेखि सरकारसम्म हुनुपर्छ।
संसदीय समितिदेखि महालेखा परीक्षकको कार्यालयले समेत प्रश्न उठाएको थियो विमान खरिदको विषयमा। त्यही प्रश्न अहिले आम नागरिकको प्रश्न जस्तै गरी साझा प्रश्न बनेको छ। हामी फेरि पनि भन्छौँ, यससँग देशको प्रतिष्ठा र इज्जत जोडिएको छ। इतिहासदेखि वर्तमानसम्म के के गर्यो निगमले, कहाँ कहाँ चुक्यो निगम व्यवस्थापन, पछिल्लो विवाद र बहसको वास्तविकता के हो, को को दोषी छन् यसमा, अनि के गर्न जरुरी छ निगमलाई प्रतिष्ठित राष्ट्रिय ध्वजावाहक बनाउनका लागि। यसको समीक्षा गरिनुपर्छ र तत्काल आवश्यक कदम चालिनुपर्छ। त्यसो त यसबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि पछिल्लो पटक अनुसन्धान थालेको छ। के गर्दैछ अख्तियार, कहाँ पुग्यो अनुसन्धान, त्यो हामी अर्को श्रृङ्खलामा देखाउँछौँ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।